आजको कथा हो मन र ताल।
यो कथा हो एउटा एकदमै अशान्त मन र एउटा शान्त तालको।
कुरा यस्तो छ, एकजना ज्ञानी गुरु र उनका अलि हतार गर्ने चेला लामो यात्रामा थिए।
अब हिँड्दा हिँड्दै तिर्खा लागेपछि गुरुले चेलालाई नजिकैको तालबाट पानी ल्याउन भन्नुभयो।
तर जब चेला तालमा पुग्यो, उसले के देख्यो भने पानी त पुरै धमिलो थियो।
अब गुरुलाई यस्तो धमिलो पानी कसरी दिनु भनेर ऊ रित्तै हात फर्कियो।
अनि के भयो भने झन्डै आधा घण्टापछि गुरुले फेरि पठाउनुभयो।
तर पानी त उस्तै धमिलो। चेलाले भन्यो, बरु सहर गएर पानी खोजौँ न। तर गुरुले केही बोल्नु भएन, उहाँ त बस चुपचाप बसिरहनुभयो।
अनि फेरि केही समयपछि गुरुले तेस्रो पटक पनि चेलालाई त्यही तालमा पठाउनुभयो।
अब त चेलालाई झनक्क रिस उठ्यो, तर के गर्नु, गुरुको कुरा काट्न पनि सकेन।
तर यो पटक त ऊ अचम्मैमा पर्यो। पानी त सिसा जस्तै छर्लङ्ग भइसकेको थियो।
जब उसले पानी लिएर आयो, गुरुले मुस्कुराउँदै सोध्नुभयो, ल भन, पानी सफा गर्न के गर्यौ?
गुरुले भन्नुभयो, तिमीले केही गरेनौ, त्यसलाई समय दियो। हाम्रो मन पनि यस्तै त हो नि।
जब मन खलबलिन्छ नि, त्यसलाई बस शान्त हुन समय दिनुपर्छ।
यसलाई शान्त पार्न बल लगाउनै पर्दैन, यो त आफै सन्तुलनमा आउँछ।
भनेपछि धमिलो पानी भनेको हाम्रो अशान्त मन हो र सफा पानी भनेको शान्त अनि स्थिर मन।
भन्नुको मतलब धैर्यको कला भनेकै सही समय पर्खनु हो, हतारमा निर्णय नगर्नु हो।
अब सोच्नुपर्ने कुरा, जब हाम्रो मनको पानी धमिलिन्छ, त्यसलाई कसरी शान्त हुन दिने त?